नमस्कार। सदाका श्रृङ्खलाहरू जस्तै आजको श्रृङ्खलामा पनि म तपाईहरुको साथमा उपस्थित भइसकेको छु, यहाँहरूकै दिलभित्रको साथी नारायण थापा। ती लाखौं हजारौं मनमुटुहरूको रजाईको कार्यक्रम रचना वाचन लिएर आजको श्रृङ्खलामा पनि मैले भरतपुर 9 सरदपुरकी वरिष्ठ लेखिका उनै प्रभा देवीको कथा साँचो प्रेम लिएर उपस्थित भएको छु। आउनुहोस् शुभारम्भ गरौं उनै वरिष्ठ लेखिका प्रभा देवीको कथा साँचो प्रेम। धने र सोनिया सहपाठी साथी, घर नजिकै विद्यालय पनि नजिक प्राय सँगै आउने जाने गर्दथे। उनीहरू मंगोलियन सम्प्रदायका, एकअर्कामा कुनै न कुनै नाता सम्बन्धमा जोडिएका थिए। एकले अर्कालाई सोल्टी भनेर बोलाउँथे। धनेको मामा घर पल्लो गाउँमा थियो। धनेकी एउटी मामाकी छोरी पनि थिए। उनीहरूको चलन अनुसार फुपूको चेला र मामा चेलीको विवाह गर्ने कुरा पहिले नै चिनिसकेको रहेछ। गुरुङको चलन अनुसार हक लाग्ने रे, सानैमा बोलिदिने रहेछन्। यो कुरा धनलाई पटक्कै मन पर्दैन थियो। के हो यो चलन? मन परेको मान्छे आफूसँग अनि आफू खुसी बिहे गर्न पनि नपाउने? लाली मामाको छोरी भए पनि कति मन पर्दैन मलाई, उत्ताउली छ, बढी बोलिरहने। मलाई त झन् देख्नै हुन्न, लाडिएर मसक्क परेर मस्केर बिछट्टै गर्छ। खै त्योसँग त मरिगए पनि विवाह गर्दिन म, जिन्दगी जान्न होला मेरो उसँग, उत्ताउली काहीँ के। सँगसँगै यो सोनिया कति सुशील भद्र छ, केटाहरूसँग निकै लजाउँछ। ठाडो मुन्टो गरेर पनि हेर्न सक्दिन कसैको मुखमा। हेर्दै मायालु पाराखी सोल्टिनी भनेर बोलायो, मसक्क मस्किन्छ मोरी। घरिघरि आँखा जुदाउन खोज्यो, शर्माएर घोसे मुन्टो लगाइहाल्छ। लज्जा पनि त नारीको एउटा गहना हो भन्छन्। किन किन संसारभरिका केटीहरूमा सबैभन्दा राम्री छ झैँ लाग्छ मेरी सोनिया। झन् स्कुल बिदामा मेलापात जाँदा कपालको चुल्ठी बाटेर अगाडि ल्याई कानमाथि फुल सिउरेर हिँडेको देख्दा पागलै हुन्छु म त। मिल्ने भए आँखा चिम्लेर घटुक्क निलिदिउँ जस्तो लाग्छ उनैलाई। कोही उसँग बोल्न खोजेको देख्दा उति बेरै गएर दिउँ झैँ लाग्छ भने। उसको पनि फुपूको छोरा छ अरे। हे भगवान, कतै सोनिया मबाट टाढा हुने त होइन। होइन होइन, यो कदापि हुनै सक्दैन। सानैमा दसैँ तिहार आउँदा पोस्टकार्डमा दुई प्रेमीको फोटो भएको चित्र पठाउँदा बाबु बुझ्छ कि भन्यो, अह, हिमालको चराको फुलको चित्र पठाउँथे प्रत्युत्तरमा। यसो गुलाबको फुल पठाए पनि हुन्थ्यो नि, मायाको सिग्नल के अर्कै सामान्य फुल हुन्थ्यो। सोनिया निकै सोझीको कारणले मेरो भाव बुझ्दैनथे। कता कता डर पनि लागेर आउँथ्यो, कतै मेरो दिलकुमारीलाई कसैको नजर लाग्ने त होइन। बिदाको दिन नोट लिने बहानामा कतिपटक घरमा नै गएको थिएँ म। हो, बिदाको दिनमा म नोट लिने बहाना बनाएर कतिपटक घरमा नै गएको हुन्थेँ। निशब्द भएर लजाउँथ्यो। कतिवटा लभ लेटर दिएँ उसलाई, तर कुनै प्रत्युत्तर आउँदैन थियो। यता कता डर पनि लागेर आउने गर्थ्यो मलाई। दिनहरू बित्ने क्रममा हामी दुवै जवान भयौँ। शारीरिक, मानसिक र संवेगात्मक रूपमा पनि परिपक्वपन आइसकेको थियो। जाति विशेष अनुसार लाहुर जाने रहर प्राय सबैको हुन्छ। बाबा पनि इन्डियन आर्मीमा पेन्सन हुनुभएको। मलाई पनि निकै रहर छ आर्मी हुनका लागि। बाबाले मलाई सहर पढ्न जाने कुरा गर्नुभएको थियो, तर मैले मानिनँ। कोही कोहीले भन्छन् मेरो शरीर त ब्रिटिस आर्मीमा भर्ती हुने खालको छ रे। तर बाबाको रहरको लागि र सोल्टिनीको चाहना पूरा गर्नका लागि भए पनि मैले भर्ती हुनै पर्छ। फेरि बाबाले चिनेका गल्लाहरू पनि रहेछन्, घरमा पनि एक्सर्साइज गरेको छु, भर्ती त स्योर। नभन्दै धने इन्डियन आर्मीमा भर्ती भयो। यो कुरा लालीले पनि थाहा पाएर निकै खुसी भई, अब लाउरेनी बन्छु भनेर। यो कुरा थाहा पाउने बित्तिकै लालीका आमा बुबा अनि छोरी फुपूको घरमा आए। फुपू र फुपाजुले बिहेको कुरा चलाए। अब धने र लालीको घरजम गरिदिनुपर्छ बहिनी, हो त्यही सल्लाह गर्नका लागि आएको हामी। हेर न, मैले पनि यसको घरजम गरेर नोकरीमा पठाउनु पर्ला भन्ने सोचेको छु। हुन्छ हुन्छ, त्यसो भए अब कहिलेलाई छिन्ने त? धनेलाई सँगै बोलाएर कुरा अघि बढाउन हुन्न? बाबु यता आइज त। किन आमा? तसँग एउटा सल्लाह गर्नु छ। ल आएँ, के हो कुरा हो र? अब तिमीहरू पनि जवान भइसक्यौ, बिहे गरिदिउँ कि भनेर। के भन्नुभएको त्यस्तो आमा? बल्ल त भर्ती भएको छु, यसो जहानलाई एउटा गुन्यो चोलो किन्ने पैसा त कमाउनै बाँकी छ नि, कहाँ बिहे गर्ने कुरा गर्नुभयो? फेरि खर्च पनि त निकै लाग्छ बाबाको नामको कारणले पनि। अझ मेरो त आफै पैसा कमाएर धुमधामसँग बिहे गर्ने रहर छ, कुनै हालतमा पनि बिहे हुन सक्दैन अहिले त। जागिरमा जानु पर्यो पहिला, पहिलाको छुट्टीमा आउँदा पनि विचार गर्नु पर्ला। तैँले त्यसो भन्छस् भने हाम्रो पनि केही भन्नु छैन। बल्ल बचियो बा, कस्तो गाह्रो आइलागेको लाग्न पनि। भोलिपल्ट बिहानै लालीका आमा छोरी घरतर्फ लाग्छन्। धनेलाई सोनियासँग कति बेला भेटो झैँ लाग्छ र त्यतातिर लाग्छ। कुनै सिग्नल दिएर दुवैजना एकछिन बाहिरिन्छन्। सोनु, एउटा कुरा भनौँ? भन न। हेर न, मेरो बिहे लालीसँग गर्ने भनेर मामा र माइजू अनि लाली घरमा आएर बल्ल बल्ल पन्छ्यायो। खुरुक्क मानेको भए भइहाल्थ्यो नि। किन त्यसो भन्छौ सोनी? म तिमी बाहेक अरू कोही पनि सोच्नै सक्दिनँ। लालीलाई के गर्छौ त? पन्छाइदिन्छु। घरका जहान नमाने के गर्छौ नि? सिम्पल उपाय, मेरी सोल्टिनलाई भगाएर ऊ त्यो चितेज पारेको गाउँतिर लैजान्छु, जहाँ हामी दुई र हाम्रा सपनाहरू मात्र हुनेछन्, केवल हामी दुईका सपना। जब म बुझ्ने भए त्यति बेलादेखि तिमीलाई मन पराउँदै आएँ। तिम्रो त्यो डिम्पल बस्ने गालाले त झन् भुतुक्कै मोहनी लगाएको छ मलाई। भो भो, धेरै फुर्काउनु पर्दैन, फेरि पछि लालीतिरै मन फर्किन पनि के बेर। भगवान कसम, मैले तिमी बाहेक अरूलाई सोच्न पनि सक्दिनँ। अबको एक हप्ताभित्र हाजिर हुनुपर्छ सोनु। मैले मेरो सोल्टिनीको माया मुटुभरि लिएर जाँदैछु, निष्ठुरी नभन्नु ल। तिमी निकै नै कम बोल्ने भएका कारणले त्यो मनमा के छ के छ थाहा पाउन नि मुस्किल पर्छ मलाई। कतै एकतर्फी माया त होइन जसै लाग्छ मलाई। आज तिमी जसरी भए पनि कुरा खोलेर बोल्नुपर्छ सोनु, जसरी पनि। आजै भन, तिमी मलाई माया गर्छौ कि गर्दैनौ? भन सोनु, भन। के भनेको धने तिमीले त्यस्तो मलाई? म तिमी बिना बाँच्न पनि सक्दिनँ होला। तिमी जाने कुराले म निकै दुखी छु। मेरो कसम, छाती चिराउन देखाउन नमिल्ने। बरु त्यता गएपछि तिम्रो मन पो फेरिने हो कि? होइन होइन, त्यस्तो हुन्न। बरु मेरी प्रियसीलाई लाउरिनी बनाएर सुखसँग पाल्नलाई म भर्ती भएको हो। कतै तिमीलाई त अप्ठ्यारो छैन? कुरा गर्न आएछन् भने हुन्न भनिदिन्छु, कर गरे भने नि मरिदिन्छु भन्छु म। जे होस्, कुरा मिलाएर तर्काउनु पर्छ। म आउँदासम्म कुरा है सानो। के भनेको धने त्यस्तो तिमीलाई त म यो जुनीमा मात्र होइन, 7 जुनीसम्म पनि कुर्न सक्छु। सोनु, म तिमीलाई धेरै माया गर्छु। I love you सानो, I love you. Same to you धने। तिमी बिना त म पनि आफूलाई कल्पना पनि गर्न सक्दिनँ। धने, कतै हाम्रो समयमा मायामा कसैको नजर लाग्यो भने धत लाटी, त्यस्तो नि बोल्ने केही हुँदैन हाम्रो पवित्र मायामा। अघाउने गरी प्रेम भाव पोखेर बटपिपल चौतारीमा फुल चढाएर दुवै फर्किँदै थिए। धनेका बाले देख्नु भएछ। गएपछि के चाला हो बाबु तिमीहरूको? के चाला हो यस्तो? त्यो आइतेकी छोरीसँग त तेरो चक्कर चलेको छ क्या हो? म त निको मान्दिनँ है, फेरि यो सुनेर सुबेदारको नाक काट्लास् नि। न बाउ गतिलो छ, काम न दाम, बिहानदेखि भट्टीको बास हुन्छ। के भन्नुभएको बाबा हजुरले? मैले जिन्दगी काट्ने त छोरीसँग हो नि, बाउसँग त होइन नि। मैले सोनीलाई सानैबाट बुझेको छु। ऊ सुशील छे, भद्र छे, लजालु पाराकी छे। म त उसैलाई दिलैबाट चाहन्छु बाबा। यदि मेरो कुरा बुझिदिनु भयो भने आफूलाई संसारको सबैभन्दा भाग्यमानी छोरा सम्झन्छु बाबा। सम्पत्ति त हामीसँगै छ, हामीलाई त असल मान्छे चाहिएको छ, होइन र बाबा? बाबा आमा सल्लाह गर्छन् र सहमतिमा आउँछन्। अब धने जाने दिन पनि आयो। सोनिया र धने दुवैले निद परेको छैन। सोनिया एक बिहानै धनेको घर आइपुग्छे। जाने तयारी हुन्छ। धनेको कोठामा पस्छ सोनिया। दुवै निशब्द निकै हुन्छन्। धनेको परिवारमा सोनियालाई माया गर्दै आउँछन्। नगरुन् पनि कसरी, छोराले मन पराएको सुन्दर फुल। सानोमा भाँडाकुटी खेल्दा पिँढीमा थुपारेका माटाको थुप्रा छेस्का र ढुङ्गाहरू कति जोगाएर राखिन्थ्यो, बच्चाको प्रेम झल्केको वस्तुहरू भनेर। यिनी त मान्छे, किन माया नलाग्ने? अब विदाई हुने समय आयो। सबै चिन्तित मुद्रामा देखिन्थे। आर्मीको जागिर फेरि नयाँ नयाँ लडाईँमा पठाइदिन्छ भन्छन्। राम्रोसँग जाऊ है बाबु, मौला कालिका माईले तिम्रो रक्षा गरून्। आऊ बाबु, म दही खुवाइदिन्छु तिमीलाई। मेरो पिर नलिनु है आमा, म बेला बेलामा फोन गरिहाल्छु नि। छिट्टै बिदा लिएर घर फर्कन्छु नि है। सोल्टिनी, ल म जान्छु है।
हुन्छ, राम्रोसँग जानु है, आफ्नो ख्याल राख्नु, बेला बेलामा फोन गर्दै गर्नु है। हुन्छ नि सानो, आमा बाबाको पल्टामा छाडेर जाँदैछु, बेला बेलामा आएर ख्याल गर्नु है। म सकेसम्म छिट्टै आउनेछु, पहिलो छुट्टी मिलाएर तिम्रो हात माग्न। बाई सानो, बाई। दुवैले एकअर्कालाई सिधा हेर्न सक्दैनन्। सोनिया रुँदै घरतर्फ लाग्छ, धने बाटो लाग्छ। केही समयपछि सोनियाको बिहेको कुरा चल्छ घरमा। हात माग्न भोलि आउने रे। आमाले पनि राम्रै भएर बस्नु है भन्नुभएको थियो। हे भगवान, के आइलाग्यो यस्तो भनेर पनि बाबा आमा बुझ्नुहुन्न। केही त उपाय सोच सोनु। छटपटिँदा छटपटिँदा उज्यालो हुने बेला आयो। सोनुलाई हतियार लागेर आयो छन्। के गर्ने के गर्ने? केही बेरपछि एउटा जोखिम आइडिया निकाले। बिहान हुने बित्तिकै आमा उठ्नुभयो। नानी, ए नानी, उठ, पानी लिएर आइछ। एकछिनपछि है आमा, अलि जिउ भारी भएको छ। एकछिनपछि सोनु खाली पेट बेसरी पानी खाए। बाबा आमाले देख्ने गरी बान्ता गरे, जसरी गर्भवती महिलाले गर्छन् ठिक त्यही पाराले। बाबा आमाले शङ्का गर्नुभयो, कतै यो धनेको करामत त होइन? भन केटी, के हो पारा? मबाट ठुलो गल्ती भयो आमा, मलाई बुझ्ने कोसिस गर्नुहोस्, माफ गर्नुहोस् आमा। किन कुरो चपाएर बोल्छेस्? सिधा सिधा कुरा भन, के हो छिटो भनिहाल। आमा, म दुई जिउकी भएकी छु। लौ न नि बुढा, यसले त हाम्रो नाकै काटे। लौ हिँड जाउँ त्यो सुबेदारको घरमा, खुबै मै हुँ भन्नेको आज सेखी झार्नु पर्यो। के हो यस्तो चाला? अर्काको छोरीको इज्जतमाथि खेलवाड गर्न पाइन्छ? तिमीहरूको जोइ पै आज किन उम्मिद छौ? एउटा जवान केटाले एउटा केटीलाई मन पराए त त्यसमा कसको के दोष, के लाग्छ भन्छौ भने हामी अहिले बुहारीको रूपमा स्वीकार्न सक्छौ सोनियालाई। त्यो पेटको बच्चाको जिम्मा हामी लिन सक्छौ। यति भनेपछि सबैको मुख बन्द भयो। दङ्ग पर्दै उनीहरू घर गए। घरमा राति धनेको फोन आउँछ। बाबा आमाले बिहानको सबै कुरा बताउनुहुन्छ। धनेले सोनियालाई फोनमा भेट्न चाहन्छ। आमाले बोलाएर ल्याउनु भयो। धने र सोनी कुरा गर्दै रहे। केही बेर कुरा गरिरहे उनीहरू। के कुरा हो काली, बिहान किन झगडा परेको रे? कुरा त केही पनि होइन, मैले के गर्ने तिमीलाई पाउनको लागि आइडिया लगाएको नि। ए सोझी भनेको त आइडियामा त म भन्दा पनि माहेर भनिदिए कि सोल्टी नि। धन्न बाबा आमालाई पहिले नै कन्फिडेन्स गराएको थिए र, नत्र त जहाजै डुब्ने नि। केही दिनपछि सोनियालाई एउटा चिठी आउँछ। पेरी सोनु, मिठो सम्झना, आराम छु, आरामको कामना गर्दछु। खासै लेख्नुपर्ने कुरा त केही पनि थिएन, केवल जानकारीका लागि मात्रै। मैले आफ्नो व्यवस्था यतै मिलाइसके, तिमी पनि त आफ्नो सुर गर। हस्त, तिम्रो भलो चाहने धने। यो देखेर सोनिया छाँगाबाट झरे चाहिँ भए। निराश भई यी केटा मान्छेको त विश्वासै गर्न नहुने। ती भाषाहरू कहाँ गए? फेरि फोन गरौँ भने बोर्डरमा खटिएको छ अरे, उसको मात्र अनुकूलले फोन गर्न मिल्छ रहेछ। किन त्यति धेरै निष्ठुरी बन्यौ धने, भन। झन् तिमीलाई पाउनका लागि त्यति ठूलो झुट बोल्नु पर्यो मैले। केही दिन त निकै निराश भई। अनि एक दिन मनले नमानेर चिठीसहित धनेको घरमा गई। निकै दिन भएको थियो, धनेको फोन पनि आएको थिएन। संयोगवश धनेको फोन पनि त्यही बेला आयो। आमा बाबुले, बाबु तिम्रो कुरा के हो भन त, हामी सबै चिन्तित छौँ। यो सुनेर धनेले छाँगाबाट खसे चाहिँ भयो। धने, होइन आमा, त्यो सब झुटो हो, यो काम पक्कै पनि लालीको हुनुपर्छ। अब त थाहा पाइहाल्नु भयो नि को कतिसम्म गिरेर काम गर्छ भनेर। अब यहाँको ड्युटी सकिएपछि केही दिनपछि छुट्टी हुन्छ, त्यसपछि धुमधामसँग बिहे गर्ने हो आमा। धन्य भगवान, मेरो बाबा आमाले बेलैमा कुरा बुझिदिनु भयो। त्यही भएर सबै समस्याका समाधानहरू सजिलै समाधान गर्न पाएँ मैले। हो, धन्य छौ भगवान, मेरा बाबा आमाले सबै कुराहरू बेलैमा बुझिदिनु भएर सबै समस्याका समाधानहरू सजिलैसँग भएका छन्। अन्तिममा पारिवारिक एकता नै बल हो। इमान्दार बनौँ, एकअर्कामा विश्वास गरौँ, प्रेम गरौँ, असम्भव भन्ने कुरा केही पनि हुँदैन। हवस् त श्रोता महानुभावहरू, आजको यस श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पत्र लेखी पठाउनुहुने भरतपुर 9 सरदपुरकी वरिष्ठ लेखिका प्रभा देवी पाैडेललाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
तपाईहरुलाई हाम्रो एपिसोड कस्तो लाग्दैछ? यदि तपाईहरुलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र शेयर गर्न नबिर्सनुहोला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनुहोला। कार्यक्रमको अन्त्यमा सधैँभरि म छुट्टिनुभन्दा अगाडि भन्ने गर्दछु तपाईहरुलाई, जिन्दगीमा काम गरेर देखाउनुहोस् यस्तो, दुनियाँले काम गर्न सकोस् तपाईको जस्तो। हवस् त श्रोता महानुभावहरू, अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै म तपाईहरुकै सहयात्री आजको श्रृङ्खलाबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।